दर्शकबिन नमस्ते, म खगेन्द्र खटायत तपाईहरु माझमा सदाझै आज पनि उपस्थित भइसकेको छु र हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भनेर लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोस्। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि छोइदिनुहोस्, जसले गर्दा हामीले भिडियो अपलोड गर्दा बित्तिकै तपाईहरुमाझ पुग्ने गर्छ। र आज एकदमै महत्त्वपूर्ण कुराहरू तपाईहरु माझमा हामी राख्न गइरहेका छौँ। र लसुन खाँदै नखानुस् त कस्तो अवस्थामा नखानुस्। लसुन खानुपर्छ, स्वास्थ्यको लागि लसुन फाइदाजनक पनि छ। र कस्तो रोग भएको व्यक्तिलाई र कुन अवस्थामा लसुन एकदमै असर पुर्याउँछ त, एकदमै बेफाइदा केमा गर्छ त, हेर्नुहोस्। एकदमै यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। लसुन एकदमै कुनै कुनै रोगको लागि पनि प्रयोग गर्ने गरिन्छ, खाने गरिन्छ भने लसुनले चिकित्सकको भनाइअनुसार अथवा डाक्टरको भनाइअनुसार लसुनले एकदमै खुन पातलो बनाउने अनि लसुनले एकदमै गर्मी बढाउने भन्ने गरिन्छ। लसुनको एकदमै फाइदाजनक भनेको तपाईको एकदमै गर्मी बढाउने हो। चिसो मौसममा प्रयोग गर्दा एकदमै गर्मी बढाउनतिर सहयोग दिन्छ भने अर्कोतिर खुन पातलो बनाइरहेको हुन्छ, हाम्रो रक्तचापलाई रक्त सञ्चारलाई पातलो बनाइरहेको हुन्छ। र लसुन कुन अवस्थामा खाने र कुन अवस्थामा नखाने त सुरु गरौँ। कुन अवस्थामा खानुहुन्छ र कुन अवस्थामा खानु हुँदैन, कस्तो रोग भएको बिरामीहरूले लसुन सेवन गर्दा कस्तो असर पर्छ त। पहिलो नम्बरमा त छ, तपाईलाई 1 2 3 4 गरेर म बताउने छु। र पहिलो नम्बरमा एलर्जीको समस्या भएको मान्छेले, एकदमै एलर्जी भएको छ भनेपछि एकदमै एलर्जी भएको अवस्थामा तपाईँ लसुन पटक्कै प्रयोग नगर्नुहोस्। लसुनले एकदमै त्यति बेला असर पुर्याउँछ, एकदमै खतरनाक अवस्था मानिन्छ एलर्जी भएको बेला। तपाईँ लसुन प्रयोग गरिदिनु भयो भने चाहिँ झन् ज्यादै बढ्दो क्रममा हुन्छ। र एलर्जी भएको बेला लसुन तपाईँ प्रयोग गर्दै नगर्नुहोस्। र नम्बर 2 मा गर्भनिरोधक चक्की पिल्स खाइरहेको बेला तपाईँहरू ढुक्क हुनुहुन्छ, गर्भनिरोधक चक्की पिल्स सेवन गरिरहेको हुनुहुन्छ, तपाईँहरू गर्भ रोकिरहेको हुनुहुन्छ, त्यति बेला एकदमै ज्यादै तपाईँ लसुन खाइदिनु भयो भने तपाईँलाई त्यो चक्कीले काम गर्दैन, एकदमै लसुनले पेलिदिएको हुन्छ। त्यो हुँदा कहिलेकाहीँ गर्भ रहन सक्ने सम्भावना हुन्छ। त्यही भएर एकदमै तपाईँ पिल्स युज गरिराख्नु भएको छ भनेपछि तपाईँले लसुन ज्यादा मात्रामा प्रयोग नगर्नुहोस्। कहिले कस्तो त खाने गरिन्छ लसुन, हल्का तपाईँको मिक्स भएको सब्जीहरू तरकारीहरू खाँदा त्यति असर गर्दैन र एकदमै ज्यादा मात्रामा चाहिँ लसुनको प्रयोग नगरिदिनुहोस्। त्यसले एकदमै तपाईँको गर्भ रोकिरहनु भएको हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ भने जस्तो हुन्छ, तर एकदमै ज्यादा सेवन गरिदिनु भयो भने तपाईँको गर्भ रहन सक्ने सम्भावना प्रबल देखिन्छ। र अर्को कुन अवस्थामा नखाने त, कलेजोको असर भएको अवस्थामा, कलेजोमा असर देखिएको छ, चेक गराएको अनुसार, डाक्टरकोमा गएर चेक गराए अनुसार कलेजोमा तपाईँलाई असर देखाएको छ भनेपछि एकदमै लसुन प्रयोग नगर्नुहोस्। कलेजोको रोगीहरूले लसुन खाँदा झन् समस्या निम्त्याउँछ र अर्को रोग बढ्ने भएकाले लसुन खाँदै नखानुहोस्, अझ धेरै रोग बढ्ने भएकाले। त्यो कलेजोमा रोगी हुनुहुन्छ तपाईँ, कलेजोको रोग छ भनेपछि अझ धेरै रोग बढाउने काम गर्छ लसुनले र यसलाई पटक्कै छोडिदिनुहोस् लसुन खान, लसुनलाई त्यागिदिनुहोस् तपाईँ। र अर्को नम्बरमा औषधि प्रयोग गरिरहेको बेला, औषधि तपाईँ जुन बेला प्रयोग गरिरहेको हुनुहुन्छ त्यति बेला तपाईँ लसुन पनि एकदमै ज्यादा सेवन गर्न लाग्नुभयो भनेपछि तपाईँलाई त्यो औषधिले पनि काम गर्दैन। जुन तपाईँलाई होमियोप्याथी भएको बेला तपाईँ त एकदमै लसुन प्रयोगै नगर्नुहोस्, लसुनलाई छोडिदिनुहोस्। होमियोप्याथी तपाईँलाई यदि डाक्टरले बताएको छ यस्तो भएको छ होमियोप्याथी हजुरलाई भनेर भनेको छ भने एकदम तपाईँले लसुनबाट टाढा रहनुपर्ने हुन्छ। लसुनलाई हेर्दै नहेर्नुहोस् भन्दा तपाईँले युज गर्दै नगर्नुहोस्, लसुनलाई छोडिदिनुहोस्, त्यागिदिनुहोस्। लसुन एकदमै असर गर्ने हुन्छ त्यति बेला, तपाईँको दबाईले पनि काम गर्न दिँदैन र ज्यादै मात्रामा रोग अझ बढ्ने हुन्छ। र अर्को ब्लड प्रेसर लो भएको अवस्थामा पनि तपाईँ लसुनको प्रयोग नगर्नुहोस्। ब्लड प्रेसर लो भएको व्यक्तिले लसुन खाँदै नखानुहोस्। रक्तचाप कम भएका व्यक्तिले लसुन प्रयोग गर्ने भने रक्तचापलाई रोकिदिन्छ, एकदमै रक्तचापमा असर पुर्याउँछ। ब्लड प्रेसर लो भएको व्यक्तिले खाँदा एकदमै रक्तचापमा असर पुर्याउने भएकाले तपाईँले लसुन प्रयोग ब्लड प्रेसर लो छ भनेपछि प्रयोगै नगर्नुहोस्। रक्तचाप कम छ भनेपछि तपाईँले लसुनको प्रयोग नगर्नुहोस्। एकदमै ब्लड प्रेसर तपाईँ हाई छ भने त प्रयोग गर्न सक्नुहुन्छ। ब्लड प्रेसर हाईले गर्दा तपाईँहरूको त्यति असर गर्दैन लसुनले, अलि तपाईँहरूलाई समस्याबाट घटाइदिन सक्छ। ब्लड प्रेसर हाई भएको मान्छेले खाँदा चाहिँ रक्तचापलाई पातलो बनाउने काम हो त्यसको, पातलो भयो भनेपछि ब्लड प्रेसर घट्ने हुन्छ र लसुन ब्लड प्रेसर हाई भएको मान्छेले प्रयोग गर्न सकिन्छ र एकदमै लो भएको व्यक्तिले लसुन धेरै मात्रामा ज्यादै मात्रामा प्रयोग नगर्नुहोस्। र पेटमा समस्या भएको बेला, पेट दुखेको हुन्छ, ग्यास्ट्रिक भएको बेला, ग्यास्ट्रिकबाट अल्सरतिर गएको बेला तपाईँ डाक्टरमा जानुभएको छ, चेक गराउनु भएको छ, तपाईँलाई अल्सर बतायो भनेपछि एकदमै तपाईँ लसुन प्रयोगै नगर्नुहोस्, लसुनलाई छोडिदिनुहोस्। अझ त्योभन्दा पनि अझ ठुलो समस्या निम्त्याउने हुन्छ लसुनले। पेटमा गडबडी भएको बेला, पेट दुखेको बेला तपाईँले एकदमै पेटमा त्यस्तो अवस्थामा लसुन प्रयोग गरिदिनु भयो भनेपछि एकदमै ठुलो समस्या आउने गर्छ र त्यही भएर तपाईँहरू त्यो खतराबाट बच्नको लागि लसुन छोडिदिनुहोस्। र अर्को गर्भवती अवस्थामा, गर्भवती हुनुहुन्छ या घरमा कोही गर्भवती हुनुहुन्छ अथवा श्रीमतीहरू हुनुहुन्छ अथवा कोही पनि घरको सदस्यभित्र कोही गर्भवती हुनुहुन्छ भनेपछि गर्भवती अवस्थामा असाध्यै धेरै लसुन प्रयोग गर्नाले अचानक गर्भ तुइने सम्भावना रहन्छ, एकदमै सङ्कटतापूर्वक हुन्छ। त्यही भएर तपाईँले गर्भवती अवस्था छ घरमा भनेपछि त्यति बेला पनि एकदमै कहिले कसो प्रयोग गरिदिनुहोस्, हल्का मात्रामा गर्नुहोस् र असाध्यै लसुनको प्रयोग नगरिदिनुहोस्, एकदमै असहज बनाउँछ र एकदमै अप्ठ्यारो हुने भएकाले घरमा गर्भ तुइन सक्छ, लसुन नखानुहोस् यति बेला भन्छन्। यो डाक्टरहरूको सल्लाह हो, चिकित्सकहरूले दिएको सल्लाह बमोजिम हामीले यो तपाईँहरू माझमा प्रस्फुटन गरिदियौँ, तपाईँहरू समक्ष पुर्याइदियौँ र कस्तो रोगीहरूले लसुन खानुहुन्छ र कस्तो रोगीहरूले लसुन खान हुँदैन भनेर आज तपाईँहरू बिचमा छोड्यौँ। र एकदमै तपाईँहरूलाई पेट दुखेको हुन्छ, ग्यास्ट्रिक हुन्छ, गानोगोला हुन्छ, पेट ढाडिएको जस्तो हुन्छ, टन्न भएको जस्तो हुन्छ भने त्यति बेला पनि लसुन प्रयोग नगर्नुहोस्। र एकदमै ब्लड प्रेसर कम छ, ब्लड प्रेसर लो छ, उच्च रक्तचाप छैन, रक्तचाप कम छ भने त्यति बेला पनि लसुन प्रयोग नगर्नुहोस्। र गर्भवती अवस्थामा पनि लसुन प्रयोगै त्यति धेरै प्रयोग नगर्नुहोस्। र कलेजोको बिरामी हुनुहुन्छ, कलेजोमा कुनै रोग देखा परेको छ भने पनि लसुन प्रयोग नगर्नुहोस्। र एलर्जीको समस्या भएमा पनि लसुन प्रयोग नगर्नुहोस्। र गर्भनिरोधक चक्की पिल्स प्रयोग गरिरहेको बेलामा भने धेरै कुरामा ध्यान दिएर लसुन प्रयोग गर्नुहोस् भन्दै यतिन्जेल हेर्नुभयो हरियाली न्युज नेपाल। जस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रिया छोड्न भने नभुल्नुहोला। हामीसँग नजिकिनको लागि हाम्रो च्यानल हरियाली न्युज नेपाललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई छुन भने नभुल्नुहोस्। ल, यति भन्दै तपाईँहरू माझबाट हामी ओझेलिने अनुमति चाहन्छौँ र हामीसँग नजिकिनको लागि यस्तै यस्तै भिडियोहरू, सत्य तथ्य घटना र अन्य भिन्न खाले प्रतिभाहरूको साथमा तपाईँहरू माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल अर्को भिडियोको सम्मको लागि हामी यस च्यानलबाट ओझेल पर्ने अनुमति चाहन्छौँ।
कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र।